यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रवक्ता र सांसद डाक्टर प्रकाशसरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार नमस्कार।
आज कृष्णप्रसाद भट्टराईलाई तपाईँहरू कसरी सम्झनुहुन्छ? नेपाली राजनीतिका एउटा असल नेता हाम्रो बिचमा हुनुहुन्न, उहाँ हाम्रो बिचबाट जानुभएको आज 12 वर्ष भयो।
अब कृष्णप्रसाद भट्टराई त हाम्रो अत्यन्त सम्मानित नेता हुनुहुन्छ, देशकै नेता हुनुहुन्थ्यो। उहाँ सन्त नेताको नाउँबाट पनि परिचित हुनुहुन्थ्यो, किनकि उहाँले आफ्नो जिन्दगी सम्पूर्ण रूपमा जनता र लोकतन्त्रको लागि समर्पित गर्नुभएको थियो। कुनै लोभ मोह भन्ने उहाँमा थिएन र त्यस्तो नेता विरलै पाइन्छ र जसले 46 सालको परिवर्तनपछि एक वर्षभित्रै संविधान बनाएर अत्यन्त जटिल परिस्थिति थियो, सहज थिएन। उहाँको नेतृत्व नभएको भएदेखि त्यो संविधान समयमा बन्न अत्यन्त कठिन थियो। त्यस्तो अवस्थामा पनि उहाँले त्यो सम्भव गराउनु भयो र एकदमै निस्वार्थ, देशका प्रति समर्पित, कहीँ कतै उहाँ जानु भएन देश छोडेर, देशभित्रै बसेर सङ्घर्ष गर्छु भन्नुभयो। सिद्धान्तमा कहीँ कतै सम्झौता कहिले पनि गर्नु भएन।
होइन, कृष्णप्रसाद भट्टराई भनेको हामी सबैले छ नि सम्झाउनु पर्ने, मान्नुपर्ने नेता हो होइन।
त्यस्तो नेता
मैले त उहाँको अन्तर्वार्ता धेरै लिएको थिएँ, 27वटा अन्तर्वार्ता मैले कृष्णप्रसाद भट्टराईको लिएको थिएँ। तर आज त्यस्तो छ नि, सरल इमान्दार नेताको खोजीमा देश छ नि त फेरि।
होइन। सधैँ अब त्यस्तो नेताहरू सधैँ प्राप्त गर्दैन देशले। उहाँमा जुन विशेषताहरू थियो, समर्पण थियो, अहिलेको परिवेश तत्कालै प्रतिफल, त्यो पनि व्यक्तिगत प्रतिफलको अपेक्षा गर्ने, त्यो भएन भने निराश भइहाल्ने त्यो खाले परिवेश छ। त्यस बेला जुन राजनीति उहाँले गर्नुभयो, लिने भन्दा दिने कुरालाई महत्त्वपूर्ण ठान्ने त्यस्तो परिवेश पनि थियो। त्यो परिवेशमा विकसित नेतृत्व हो उहाँ। अहिले त्यस्तो छैन। अवश्य पनि हामीलाई त्यो किसिमको समर्पण भावले देश र जनताको सेवा गर्ने त्यो किसिमको परिवेश फेरि पनि विकसित गर्नुपर्ने चुनौती आज त्यसको सामुन्ने छ। र तात्कालिक लाभभन्दा दीर्घकालीन देश र जनताको लागि लाभमा केन्द्रित भएर काम गर्ने त्यो किसिमको आवश्यकता देशले महसुस गरे।
होइन, आवश्यकता छ डाक्टर महत, तर पनि अब सुराई छाता र गीताभित्रको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराईको विशेषता हो नि त, होइन र?
एकदम एकदम उहाँले सत्तामा जाँदा र सत्ताबाट छोड्दाखेरि उहाँमा कुनै पनि कति पनि आफ्नो जीवन पद्धतिमा कति पनि फरक आएन। र त्यो त तपाईँले भने त त्यो त प्रसिद्ध नै छ। उहाँ कसरी सत्ता छोड्दाखेरि के लिएर निस्किनु भयो भन्ने कुरो त्यो त प्रतीक नै भएको छ नि।
अब तपाईँलाई थाहा छ, सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ हिजो, प्रधानमन्त्री विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। शान्ति प्रक्रियाको कुरा गर्दाखेरि अहिलेसम्म हाम्रो देशमा शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन। 5000को जिम्मा लिन्छु भन्ने भनाइ विरुद्ध छानबिन गर्न पनि माग गरिएको छ। यो रिट निवेदन कसरी दर्ता भयो, किन दर्ता भयो, यसले दिन खोजेको सन्देश के होला?
त्यो त मलाई पनि यो अहिले आश्चर्य लागेको छ। यो अब हामी सबैलाई थाहा छ, देशमा हिंसात्मक द्वन्द्व थियो। त्यो द्वन्द्वको क्रममा धेरै नागरिकहरू मारिए, त्यसमा संलग्न द्वन्द्व, हिंसात्मक द्वन्द्वको कारणले सेना, पुलिस, माओवादी लडाकु सबै तहमा मान्छेहरू मारिए।
यो कुनै छिपेको कुरा होइन, कसैले भनेर या नभनेर त्यो के अरे साबित हुने या नहुने कुरो पनि होइन। यो त देशमा शान्ति स्थापित गरेर देशलाई अगाडि बढाउने क्रममा शान्ति सम्झौता भयो। त्यो शान्ति सम्झौता निश्चित विधि र प्रक्रियाको आधारमा त्यसलाई चाहिँ अगाडि बढाउने निर्णय गरियो। अब त्यसमा त्यो द्वन्द्वको क्रममा जो मारिए, जो चाहिँ विस्थापित भए, जसको सरसम्पत्तिमा पनि समस्या आयो, गुमियो, जो घाइते भए, त्यसलाई सम्बोधन गर्नको लागि अब यो सत्य निरूपण आयोग, बेपत्ता आयोग बनेको छ। यद्यपि त्यसको काम चाहिँ ढिला भएको छ, तर पनि त्यो ढिलो चाँडो त्यसले सम्पन्न गर्छ। सबै यो प्रक्रिया भित्र आइसकेको छ त। त्यही यो सत्य निरूपण अन्तर्गत जसलाई जे लागेको छ, म चाहिँ अन्यायमा परे, द्वन्द्वको अनावश्यक रूपमा भिक्टिम भएँ भनेर जसलाई लागेको छ, त्यहीँभित्र उजुर गर्ने पद्धति छ र त्यही भित्रैबाट त्यसलाई चाहिँ सम्बोधन गर्ने व्यवस्था पनि मिलाइएकै छ भनेदेखि यो विषयलाई लिएर छुट्टै फेरि अदालतमा जाने र त्यस अदालतले त्यसलाई इन्टरटेन गर्ने मलाई लाग्छ त्यो चाहिँ आवश्यकता छ जस्तो मलाई लाग्दैन। यो चाहिँ सत्य निरूपण आयोग मार्फत नै यी सबै कुराहरू चाहिँ अगाडि बढ्छ।
डाक्टर साहब, अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ। अब तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ, मन्त्रालय बाँडफाँडमा एकदम सकस हुने चाहिँ सम्भावना बढेको छ। अब कङ्ग्रेसले पनि कम्तीमा 8 मन्त्रालय मागिरहेको छ, त्यो कति सम्भव छ? अन्य दलहरू पनि सरकारमा जान खुट्टा उछालेर बसेका छन्, जसपा, एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति पार्टीलाई अब तपाईँहरू कसरी चाहिँ मन्त्रालय बाँडफाँडमा चाहिँ सहमति जुटाउनुहुन्छ? शक्ति र स्रोतको मन्त्रालय उनीहरूले पनि मागिरहेका छन्। अब कङ्ग्रेसको चाहिँ अडान के हो?
होइन, अहिले त त्यस्तो यो मन्त्रालय बाँडफाँडको विषयमा अहिले प्रवेश गरेकै छैन। अब कुराकानी होला, अहिले राष्ट्रपतिको निर्वाचनमै सबै केन्द्रित छन्। अब 8 दल र त्यसभन्दा अरू दलको पनि सहयोगको अपेक्षा हामीले गरिराखेका छौँ राष्ट्रपतिको निर्वाचनमा। तर जहाँसम्म अब नयाँ सत्ता समीकरणको विषय छ, त्यसमा अब विस्तृत रूपमा प्रवेश गरेको जस्तो मलाई लाग्दैन। अब ती विषयहरूमा चाहिँ कुराकानी अगाडि बढ्ला। अब अहिले अब कति के सिट भनेर छिनाझप्टी गर्नुभन्दा पनि देश अत्यन्त चुनौतीपूर्ण अवस्थामा खडा छ। अर्थतन्त्रमा धेरै खाले बाह्य कारणले र आन्तरिक कारणले पनि समस्याहरू चाहिँ आएका छन्। यो लगानी अत्यन्त महँगो भएको छ, प्रतिफल अत्यन्त कम छ। त्यसले गर्दा धेरै लगानीकर्ताहरूको लगानी जोखिममा परेको अवस्था छ र धेरैको जीवनमै धेरै ठुलो सङ्कट ल्याउन थालेको छ। यो लघुवित्तमा त धेरै ठुलो सङ्कट आइसक्यो, जहाँ चाहिँ यो लघुवित्त ऋण प्रवाह भएको छ। अब त्यसपछि अब ठुला लगानीकर्ताहरूमा पनि त्यो प्रभाव पर्न सक्दछ आगामी दिनमा। राजस्व कम उठिरहेको छ, अरू हाम्रो चाहिँ व्यापार घाटादेखि लिएर अरू त छँदैछन्। हाम्रो पुँजीगत खर्च राम्रोसँग हुन सकेका छैन। अब हाम्रो चाहिँ आन्तरिक जुन चाहिँ स्रोत छ त्यसबाट जुन दैनिक खर्च धान्न जुन चाहिँ सेना, प्रहरी, त्यसपछि चाहिँ यो प्रशासन तन्त्रको खर्च धान्न पनि कठिन हुन थालेको अवस्था छ। अत्यन्त जटिल अवस्थामा छ। त्यसकारण चाहिँ अहिले चाहिँ सम्पूर्णको ध्यान सत्तामा हुने, सत्तामा नहुने, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अत्यन्त उच्च नैतिकता, उच्च कर्तव्यनिष्ठता र समर्पण र सक्रियता, मेहनत काम गर्नेतर्फ हामी चाहिँ केन्द्रित हुनुपर्छ। व्यक्तिगत लाभ, पार्टीगत लाभ, कसरी ज्यादाभन्दा ज्यादा पार्टीको पक्षमा, व्यक्तिको पक्षमा फाइदा लिने कुरो त हामीले चाहिँ सोच्नै हुन्न।
होइन, अब तपाईँहरू समस्यामा हुनुहुन्छ होइन, गठबन्धन त बनाउनु भयो, अब यो गठबन्धन कति समय जान्छ, राष्ट्रपतिको निर्वाचनमा रामचन्द्र पौडेललाई जिताउने तपाईँहरूको चाहना छ, तर एमाले के भनेको छ भन्दाखेरि भोट क्रस गराउँछौँ हामी यसपटक।
त्यो कसैको चाहनाबाट त्यो क्रस भोट हुने होइन, होइन। सबै पार्टीहरू का जननिर्वाचित प्रतिनिधिहरू प्रदेश सभा, राष्ट्रिय सभा र चाहिँ प्रतिनिधि सभामा आएका छन्। अब उहाँहरूले कसरी चाहिँ मतदान गर्नुपर्दछ भन्ने कुरो चाहिँ राम्रोसित बुझेका छन्। त्यस्तो खाले चाहिँ भ्रम छरेर के अरे कुनै परिणाममा फरक आउने म देख्दिनँ।
तर पनि त समस्या त छ नि त, 8 दलीय गठबन्धनलाई फुटाउन एमाले त नयाँ रणनीति बनाइसक्यो।
मलाई लाग्दैन त्यो सफल हुन्छ भन्ने लाग्दैन।
सुभाष चन्द्र नेमाङलाई जिताउने एमालेको तयारी छ, एमाले भनेको छ जस्तो सुकै परिस्थिति पनि हामी उहाँलाई जिताउन चाहन्छौँ।
होइन, उहाँहरूले त भन्नु स्वाभाविकै हो, आफूले उठाएको उम्मेदवार हामी जिताउन सम्पूर्ण प्रयास गर्छौँ, लाग्छौँ भन्नु चाहिँ स्वाभाविकै हो। तर चाहिँ अब अरू दलहरू 8 दलको मत प्राप्त गर्न सक्छु त्यो किसिमको अब यो जातीय कुरा उठाएर या अन्य कुरा उठाएर जनताबाट जननिर्वाचित प्रतिनिधिहरू त्योभन्दा माथि उठेर नै निर्णय गर्दछन् र पार्टीहरूले जे निर्णय गरेका छन् त्यो चाहिँ धेरै आधार, धेरै कारणले त्यो निष्कर्षमा पुगेका छन्। र अहिले चाहिँ संविधानको रक्षा नै प्रमुख विषय बनेको छ। जसरी ओलीको तर्फबाट संविधानलाई कमजोर गर्ने काम भयो, उहाँले चाहिँ पठाएको प्रतिनिधिबाट राष्ट्रिय यो चाहिँ राष्ट्रपति अहिले वर्तमान राष्ट्रपति हुनुहुन्छ, जसरी चाहिँ त्यसलाई चाहिँ दुरुपयोग भयो, यो सबै कुरो चाहिँ बुझिसकेका छन् पार्टीहरूले र जनप्रतिनिधिहरूले। त्यो अवस्थामा त्यस्तो हुने सम्भावना कुनै छैन,
रामचन्द्र पौडेलले जित्नुहुन्छ वा राष्ट्रपति बन्नुहुन्छ?
त्यसमा कुनै दुविधा छैन। 8 दल होइन, अरू दलको पनि समर्थन प्राप्त गर्छौँ हामीले।
कुन कुन दलको समर्थन प्राप्त गर्नुहुन्छ तपाईँहरू?
अब हिजै मात्रै पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि म पनि त्यहाँ सहभागी थिएँ रामचन्द्र पौडेलज्यूसँगै, उहाँहरूले पनि सहयोग र सद्भावना हाम्रो हुन्छ। तर अब हाम्रो पार्टीको चाहिँ निर्णय, औपचारिक निर्णय गर्न बाँकी भएको हुनाले मात्रै अहिले हामीले चाहिँ यकिन भन्न सकेनौँ। तर हामी चाहिँ धेरै कारणले यो तपाईँहरू रामचन्द्र पौडेलको उम्मेदवारीमा हामी सकारात्मक छौँ, सहयोग हाम्रो हुनसक्छ भन्ने नै कुरा गर्नुभएको छ।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि यो गठबन्धन छ नि बिचमै भत्किने हो कि राष्ट्रपतिको निर्वाचन अघि पछि कि 5 वर्ष जान्छ, तपाईँहरूको रणनीति के छ?
होइन, यो त अब यो नयाँ समीकरण जुन बन्या छ यसलाई चाहिँ मजबुतीका साथ अगाडि बढाउनुपर्छ। यो विश्वास सबभन्दा ठुलो कुरो हो। यो कोलिएसन पोलिटिक्स चाहिँ एउटा उदारताका साथ एकअर्काको भावनालाई राम्रोसित बुझेर अन्डरस्ट्यान्ड गरेर अगाडि बढ्ने कल्चरमा मात्रै यो सम्भव छ। ओलीजीको कल्चरमा त्यो मलाई लाग्छ यो सम्भव छैन। त्यो चाहिँ देखिसक्यो छोटो समयकै अनुभवले, पहिलाको पनि अनुभवले चाहिँ उहाँहरूले बुझि पनि सक्नु भएको छ। त्यसो हुनाले मलाई लाग्छ यो जुन अहिले नेपाली काङ्ग्रेस सहितको गठबन्धन बन्दा नेपाली काङ्ग्रेसले हिजो पनि शेरबहादुरजीले उदारताका साथ त्यो चलाउनु भएको हुनाले त्यो चलेको हो। त्यसो हुनाले मलाई लाग्छ यो कोलिएसनमै यो चाहिँ लामो समय चल्ने सम्भावना यो कोलिएसनमा रहन्छ। अब कोलिएसन बिना त सरकारै नबन्ने भइहाल्यो।
होइन, तपाईँहरूलाई छ नि फुटाउन एमाले हस्तक्षेप प्रयोग गर्यो, एमाले भन्यो अब काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्छ, त्यो कति सम्भव छ?
यो सबै फेरि भ्रम छर्ने, यो चाहिँ काहीँ अलिकति धमिलो पानी मा खेल्न सकिन्छ कि काहीँ पानीलाई धमिलो बनाउन सकिन्छ कि भन्ने कोसिस हो। त्यो कोसिस सफल हुँदैन।
त्यसो डाक्टर साहब, अर्को एउटा महत्त्वपूर्ण पाटो, अब हाम्रो देशको अर्थतन्त्र त एकदम सुधार उन्मुख छैन, अर्थतन्त्र सङ्कटमा परिरहेछ। मलाई धेरैले भनेका छन् वित्तीय संस्थाको अवस्था पनि त्यस्तै छ, सहकारीको अवस्था पनि त्यस्तै छ, जताततै लघुवित्तमा मान्छेहरू समस्यामा परेका छन्। अबको सरकारको छ नि दायित्व ठ्याक्कै भन्नु छ समरीमा अर्थतन्त्र सुधार्न के हुनुपर्छ?
सबभन्दा ठुलो कुरा त हामीले अब यो लोकप्रिय तथाकथित लोकप्रिय हुने लोभ छोड्नुपर्छ, कठोर कदमहरू चाहिँ चाल्नुपर्छ अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनुको लागि। हामीले जुन चाहिँ अहिले जुन लगानीको परिवेश अत्यन्त जटिल बनाएको छ, अत्यन्त महँगो छ, प्रतिफल अत्यन्त कम छ, त्यसमा ब्याङ्क दर अत्यन्त महँगो छ, त्यसमा चाहिँ राष्ट्र बैङ्कको चाहिँ सहयोग हुन जरुरी छ र चाहिँ जुन अहिलेको चाहिँ अर्थतन्त्रको यथार्थ छ त्यसलाई मध्यनजर राखेर मौद्रिक नीति सञ्चालन गर्नुपर्छ राष्ट्र बैङ्कले र अर्थ मन्त्रालय र राष्ट्र बैङ्कको चाहिँ क्लोज कोअर्डिनेसनमा, समन्वयमा काम हुनुपर्दछ र हामीले यो फिजुल खर्चलाई चाहिँ पुरै निषेध गर्नुपर्दछ। यो साधारण खर्च कम्ती अत्यन्त न्यून खर्चबाट सञ्चालन गर्न कोसिस गर्नुपर्छ र यो चाहिँ जुन अहिले चाहिँ अर्थतन्त्रको चाहिँ फाउन्डेसन छ त्यसलाई चाहिँ लामो समय अगाडि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो फाउन्डेसन मजबुत बनाइएको थियो, त्यो चाहिँ ओभर the year त्यो चाहिँ कमजोर भएको छ। यो अस्थिरता, द्वन्द्व, विविध विविध कारणले, जवाफ देयता विहीनताका कारणहरूले गर्दाखेरि, कमजोर गभर्नेन्सका कारणहरूले गर्दाखेरि त्यो कमजोर हुँदै गएको छ। त्यसलाई फेरि मजबुत बनाउनु पर्दछ र आशा जगाउनु पर्दछ। प्राथमिकताहरू स्पष्ट रूपमा चाहिँ तोकिनु पर्दछ, कुन चाहिँ सबभन्दा ज्यादा महत्त्वपूर्ण हो खर्च गर्दाखेरि, पुँजीगत खर्च गर्दाखेरि पनि सबभन्दा ज्यादा प्रतिफल दिने चाहिँ क्षेत्र कुन हो, त्यहाँ जताततै चाहिँ कनिका छर्या जस्तै चाहिँ रिसोर्सेस छर्ने, प्रतिफल केही पनि नआउने, ती कुराहरू चाहिँ गर्नुहुन्न। त्यस्तै गरेर चाहिँ यो चाहिँ पर्फर्मेन्सको आधारमा यो रिवार्ड एन्ड पनिसमेन्ट सम्पूर्ण ब्युरोक्रेसी प्रशासन तन्त्रलाई चाहिँ यो नतिजामूलक बनाउनु, नतिजाका आधारमा रिवार्ड पनिसमेन्टको व्यवस्थालाई चाहिँ स्ट्रङली कार्यान्वयन गर्नुपर्छ।
होइन, अब तपाईँले गर्नु सक्नुहुन्छ सक्नुहुन्न त्यो हेर्न बाँकी छ होइन। अर्थतन्त्र त एकदम ओह्रालो लागेको छ डाक्टर साहब, के गर्ने, सुधार्नुहोस् मौका।
एकदम एकदम समस्यामा छ, त्यस दुई मात्रै छ।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।